सरकारमा जान नेकपाद्वारा कंग्रेस एमालेसँग संवाद सुरु। संयोजक दाहाल श्रीलंकाबाट फर्केपछि प्रदेशमा गठबन्धनबारे स्पष्ट हुने नेताहरूको भनाई। अनुगमनका नाममा सांसदहरूद्वारा हप्कीदप्की भएको भन्दै सर्वत्र आलोचना। पदीय जिम्मेवारी नबुझ्दा विवाद भएको संसदीय मर्यादाका जानकारहरूको टिप्पणी। भारी वर्षापछिको जोखिमलाई ध्यानमा राख्दै 23वटा जिल्लामा रातको समयमा सवारी साधन चलाउन रोक। सडक मार्गबाट राजधानी आउजाउ गर्ने यात्रुलाई विशेष सतर्कता अपनाउन स्थानीय प्रशासनको आग्रह। सन् 2020 को राष्ट्रपतीय निर्वाचनमा चीनले हस्तक्षेप गरेको ट्रम्पको आरोप। आन्तरिक मामिलामा हस्तक्षेप नगरेको भन्दै चीनद्वारा खण्डन। र विश्वकप फुटबलमा फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड तेस्रो स्थानमा। उपाधिका लागि आज राति स्पेन र अर्जेन्टिना भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
संघ र प्रदेश सरकारबाट असार 2082मा बाहिरिएको नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रदेश सरकारमा जाने दाउमा छ। कंग्रेस एमाले गठबन्धनमा खटपट आएपछि नेकपाले प्रदेश सरकारमा जान गृहकार्य सुरु गरेको हो। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि नेकपाले कंग्रेस र एमालेसँग समानान्तर संवाद थालेको छ। सुदूरपश्चिम सरकारमा कंग्रेस एमाले गठबन्धन टुटेसँगै नेकपाले ठूलो दलका रूपमा मुख्यमन्त्रीमा दावी गरेको छ। सुदूरमा नेकपा सबैभन्दा ठूलो दल भएको भन्दै मुख्यमन्त्रीमा दावी गरेको हो। 52 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा नेकपा उन्मुक्तिको एकता भएपछिका 22 र एमालेका 11 सदस्य छन्। बहुमतका लागि 27 सदस्य आवश्यक पर्छ। नेकपा र एमाले मिल्दा सहजै बहुमत पुग्छ। सुदूरपश्चिममा हाल कंग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री छन्। प्रदेशसभामा कंग्रेसका 18 सदस्य छन्। नेकपा र कंग्रेस मिल्दा पनि बहुमत सरकार बन्छ। कर्णालीमा कंग्रेस, नेकपा, समाजवादी, नयाँ शक्तिका एक सांसद सहितले मुख्यमन्त्री यामलाल कडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरी कंग्रेस दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा सरकार बनाउन 21 सांसद आवश्यक पर्छ। कंग्रेसका 14 र नेकपाका 14 सांसद भएकाले स्पष्ट बहुमत छ। एमालेको 10 सांसद छन्। कंग्रेस र नेकपाको सरकार बन्ने करिब निश्चित छ। लुम्बिनीमा सरकारमा सहभागी हुने र बागमतीमा मुख्यमन्त्रीको दावी गर्ने नेकपाले जनाएको छ। लुम्बिनी प्रदेशसभाको नेकपा सांसद इन्द्रजित थारूले नयाँ गठबन्धन बन्ने अवस्थामा नेकपा सरकारमा सहभागी हुने बताए। लुम्बिनी सरकारको बजेटमा कंग्रेसले असन्तुष्टि जनाउँदै आएको छ। त्यस्तै बागमतीमा पनि नयाँ गठबन्धन बन्ने अवस्था आए नेकपाले मुख्यमन्त्रीको दावी गर्ने पूर्व मुख्यमन्त्री एवं सांसद शालिग्राम जमकट्टेलले बताए। बागमती प्रदेशमा अहिले कंग्रेस एमाले गठबन्धनमा असन्तुष्टि छ। हामी सहित नयाँ गठबन्धन बने मुख्यमन्त्रीमा दावी रहन्छ, उनले भने। बागमतीमा एमालेका मन्त्रीले राजीनामा दिने तयारी गरे पनि शुक्रबार बेलुकासम्म रोकिएको छ। कोशी र गण्डकीमा कंग्रेस एमाले गठबन्धन बीच समस्या देखिएको छैन। हाल कोशीमा एमालेका हिक्मत कार्की र गण्डकीमा कंग्रेसका सुरेन्द्र पाण्डे मुख्यमन्त्री छन्। यी प्रदेशमा नेकपा प्रतिपक्षमा छ। यसैबीच नेकपाका प्रवक्ता प्रकाश ज्वालाले पार्टी संयोजक पुष्पकमल दाहाल श्रीलंकाबाट फर्केपछि प्रदेशमा गठबन्धन गर्नेबारे थप स्पष्ट होला, अहिले पनि कंग्रेस र एमालेसँग कुराकानी त भएकै छ भनेर बताएका छन्।
अनुगमन निरीक्षणका क्रममा सांसदहरूले प्रस्तुत गर्ने शैलीमाथि आलोचना हुन थालेको छ। कर्मचारीलाई हप्कीदप्की गर्ने, क्षेत्राधिकार ख्याल नगरी फाइल माग्ने जस्ता गतिविधिका कारण सांसदहरूको आलोचना भएको हो। संसदीय मर्यादाका जानकारहरूले यसलाई सामाजिक सञ्जालमा भाइरल हुने चाहना र आफ्नो पदीय जिम्मेवारी नबुझेका सांसद अनुगमनमा जाँदा विवाद उत्पन्न हुने गरेको टिप्पणी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र एक सांसदले कुनै कर्मचारीलाई हप्की दप्की गरिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा च्यापछ्याप्ती छ। त्यो दृश्य हो गत सोमबारको। त्यो दिन संसदको अर्थ समितिका सदस्य जगदीश खरेल र सागर भूषाल विमानस्थल पुगेका थिए। खरेल दोलखाबाट र भूषाल पर्वतबाट निर्वाचित रासोपा सांसद हुन्। उनीहरू एक क्यामेरा पर्सन लिएर विमानस्थल गएका थिए। विमानस्थलभित्र आफन्तलाई लिन र पुर्याउन आउनेले केही बेर बस्नका लागि 50 देखि 100 रुपैयाँसम्म तिर्नु परेको गुनासो आएको भन्दै उनीहरू विमानस्थलको टर्मिनल व्यवस्थापन कम्पनी आइएमएस सर्भिसेसकी प्रमुख कार्यकारी सीईओ चारू श्रेष्ठसँग झोकिएका थिए। सांसद खरेलले एयरपोर्टको निश्चित क्षेत्रमा बसेको पैसा लिने अधिकार कसले दियो भनेर श्रेष्ठलाई सोधेका थिए। सीईओ श्रेष्ठले सांसदहरूलाई भन्छन्, हामीले टीआईएसँग सम्झौता गरेको हो। यहाँ जति पनि पब्लिक छन् नियन्त्रण गर्न गाह्रो हुन्छ। 50 र 100 रुपैयाँ लिन्छौँ। 65 वर्ष माथि 50 र 50 वर्ष मुनि र अपाङ्गता भएकाहरूलाई निशुल्क बस्न दिन्छौँ।
सांसद भूषालले जापानबाट आउने छोरालाई लिन आएको बुढा मान्छेले बस्नका लागि पैसा तिर्नु परेको भन्ने गुनासो आएको सुनाउँछन्। सांसदहरूले त्यहाँ भएका गतिविधि मिडियामा छाप्ने चेतावनी पनि दिएका छन्। श्रेष्ठले शान्त भएर कुरा गर्न आग्रह गर्दा सांसद खरेल आक्रोशित भएर संसदमा नै प्रश्न उठाउने भन्दै बाहिरिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल व्यवस्थापनका लागि आइएमएस सर्भिसेसले 3 वर्षका लागि लिजमा लिएको छ। यो बुट मोडलमा सञ्चालन गरिएको छ। सांसदहरू आएर सिधै कुरा गर्न खोजेको र विमानस्थलको टर्मिनल व्यवस्थापन कसरी हुन्छ भन्ने बुझ्नै नखोजेको सीईओ श्रेष्ठको भनाइ छ। त्यस क्षेत्रमा जो पायो त्यही व्यक्तिलाई आउन दिँदा व्यवस्थापनमा समस्या हुने बारे पनि सांसदले बुझ्नै नखोजेको उनले बताइन्। त्यस्तै अर्थ समितिका सभापति कृष्णहरि बुढाथोकीले यस सम्बन्धमा कुनै प्रतिक्रिया जनाउन मानेनन्। उनले नियमनका विषयमा समिति सचिव लक्ष्मण अर्यालसँग कुरा गर्न भने। यस्तै राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाल संसदीय समिति र सांसदको अधिकार के हो र के होइन भन्ने नबुझ्दा र बुझ्न नखोज्दा यस्ता विवाद आउने गरेको बताउँछन्। उहाँहरू सांसदको अधिकार क्षेत्र के हो भन्नेमा प्रश्न हुनुहुन्न। उनले भने, सांसदले हप्कीदप्की गर्ने होइन। योजना, सेवा प्रवाह र कानून कार्यान्वयनको आधारभूत तहको वस्तुगत स्थिति के छ, सेवाग्राहीले के समस्या भोगिरहेका छन्, त्यसको वास्तविक समस्या के हो भनी पहिचान गरी समाधानका लागि सरकारलाई मार्गनिर्देशन गर्ने हो। यसको जानकारी नहुँदा हप्कीदप्की गर्ने तहमा पुग्नुहुन्छ। पछिल्लो समय सांसदहरूमा भाइरल हुने चाहनाले पनि अनुगमनमा हप्कीदप्कीको व्यवहार देखिएको पूर्व सचिव फुयालको भनाइ छ। नेतृत्व आत्मसंयमताको चरणमा पुग्नुपर्छ। त्यो व्यक्तिगत रूपमा सबैमा विकास भइ नसकेको हुँदा त्यस्ता घटना हुन्छन्, उनी भन्छन्। सामाजिक सञ्जालले सृजना गरेको मनोरोग बोलीचालीको भाषामा स्टन्ट गर्न रुचाउने एटेन्सन सिकर प्रवृत्तिको शिकार भएर पनि यस्तो हुन सक्ने बताए। रासोपाका सचेतक प्रकाश चन्द्र परियारले अनुगमनमा जाँदा सांसदहरूलाई पदीय गरिमा कायम राख्दै कार्यदेश अनुसार चल्न आग्रह गरिरहेको बताए। उनले भने, संसदीय अनुगमन होस् कि निर्वाचन क्षेत्रमा जाँदा सांसदहरूलाई संसदीय प्रणालीको मनोबल, गरिमा, ओज र कार्यदेशलाई केन्द्रमा राख्न भन्छौं। हाम्रो दायरा, भूमिका के हो र कसरी समन्वय गर्ने भन्ने ख्याल राख्न भनिरहेका छौं। सांसदहरू सरकारी निकायमा जाँदा शालीनता, तर्कशीलताका साथ प्रस्तुत हुनै पर्छ। एकअर्काको सम्मान गर्नेमा ध्यान दिँदै आफ्नो दायरा अनुसार काम गर्न भनिरहेका छौं। पदको सीमा के हो भन्ने बुझ्नुपर्ने हुन्छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारको नियतमा शंका नगर्न आग्रह गर्दै केही निर्णयमा भने समस्या हुन सक्ने बताएका छन्। रौतहटमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति लामिछानेले निर्णयमा कहिलेकाहीँ समस्या आउन सक्ने र त्यसलाई परिवर्तन गर्न सकिने बताएका हुन्। उनले भने,
सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो। निर्णयहरू त हजारौँ निर्णय गर्दा दुईटा चारवटा निर्णयले विवादमा ल्याउन सक्छ मान्छे। असल त असल सोधेको त गर्दै जाँदा, त्यो व्यवहारमा जाँदा, त्यो फिल्डमा जाँदा किसानको पक्षमा निर्णय गर्छु भन्दै जाँदाखेरि त्यही निर्णय किसानको विपक्षमा भइदिए पनि आउँछ परिणाम। फिल्डमा गएर त्यो व्यवहारिक रूपमा जाँदा एउटा कुरा चाहिँ के सत्य भने भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छ।
सरकारले कैयौं निर्णय गर्दा कतिपय अवस्थामा विवादमा ल्याउन सक्ने भए पनि ठूलो क्षति हुने भएमा तत्कालै परिवर्तन गरिने लामिछानेको भनाइ छ। उनले भने,
अलिकति हामी समय किन दिनुपर्छ भने कहिलेकाहीँ व्यवहारमा दिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई हाताहात परिवर्तन पनि गर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ, एउटा नेतृत्वले एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, राखेको हुन्छ। त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीहरूले गर्दाखेरि त्यो खराब हो कि उत्तम हो कि हुँदैन कि भन्ने जस्ता कुराहरू आउँछन्, भाष्यहरू सृजना हुन्छ।
पार्टी गलत बाटोमा गएको अवस्थामा खबरदार गर्न लामिछानेले नेता कार्यकर्तालाई आग्रह समेत गरेका थिए।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भारी वर्षापछिको जोखिमलाई ध्यानमा राख्दै 23वटा जिल्लामा रातको समयमा सवारी साधन चलाउन रोक लगाएको छ। पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जामा राति गाडी चलाउन रोक लगाइएको हो। हिजो र आज ती क्षेत्रमा अति भारी वर्षाको सम्भावना रहेकाले रातिको समयमा सवारी सञ्चालन नगर्न निर्णय गरिएको प्राधिकरणको भनाइ छ। त्यस्तै मधेस, बागमती तथा अन्य हिमाली र पहाडी भूभागका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। भारी वर्षासँगै आकस्मिक बाढी, पहिरो, भूक्षय, डुबान तथा गेग्रान बहावको जोखिम बढ्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र विशेष गरी रात्रिकालीन यात्रा नगर्न प्राधिकरणले सर्वसाधारणलाई आग्रह समेत गरेको छ। त्यसैगरी विपद प्रतिकार्यका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय तह तथा स्वयंसेवकलाई तयारी अवस्थामा रहन पनि निर्देशन दिएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले सडक मार्गबाट राजधानी आउजाउ गर्ने यात्रुलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले यात्रा सावधानी सम्बन्धी सूचना जारी गर्दै काठमाडौँ उपत्यकामा प्रवेश गर्ने र बाहिरिने सबै यात्रुले उच्च सावधानी अपनाउन आग्रह गरेका हुन्। जल तथा मौसम विज्ञान विभागले भारी वर्षाको रेड अलर्ट जारी गरेका क्षेत्रलाई मध्यनजर गर्दै त्यस्तो सूचना जारी गरिएको काठमाडौँ प्रशासनले जनाएको छ। काठमाडौँको उत्तर, दक्षिण, पूर्व र पश्चिमतर्फका सबै प्रवेश नाकाबाट आवत जावत गर्ने सार्वजनिक तथा निजी सवारी साधनका धनी, चालक, सहचालक र यात्रुलाई विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। विगतका वर्षमा रातिको समयमा बाढी र पहिरोका कारण ठूलो क्षति भएको उल्लेख गर्दै सम्भावित भारी वर्षाका दिनमा सकेसम्म रातिको यात्रा नगर्न र अत्यावश्यक अवस्थामा अत्याधिक सावधानी अपनाउन पौडेलले आग्रह गरेका छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जलनजन्य अपराध फरक शैलीमा हुने भए पनि पीडा भने एउटै हुने गरेको बताइन्छ। विद्यमान कानूनी व्यवस्थाले एसिड आक्रमण र अन्य प्रकारका जलनजन्य अपराधले फरक रूपमा हेर्ने भएकाले सजाय, क्षतिपूर्ति, उपचार तथा न्याय प्राप्तिमा असमानता रहेको कानूनका जानकारहरू बताउँछन्। जलनजन्य अपराधलाई समेट्ने विशेष ऐन आवश्यक रहेको कानून क्षेत्रका जानकार बताउँछन्। कान्तिपुर कर्मी प्रकृति दाहालले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
2074मा लागू भएको मुलुकी अपराध संहिताले पहिलो पटक तेजाब र रासायनिक वा विषालु पदार्थ प्रयोग गरी शरीरमा क्षति पुर्याउने कार्यलाई छुट्टै अपराधका रूपमा परिभाषित गरेको छ। अनुहार र शरीरका अन्य अङ्गलाई फरक रूपमा वर्गीकरण गरिएको छ। दफा 193 अनुसार तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कसैको अनुहार वा शरीर कुरूप बनाउने कार्यलाई अपराध मानेको र सो व्यवस्था अनुसार अनुहार कुरूप पारेमा 5 देखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसैगरी शरीरको अन्य अङ्ग कुरूप बनाएमा वा शरीरमा पीडा पुर्याएमा 3 देखि 5 वर्षसम्म कैद र 50,000 देखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। शरीरको अन्य भाग जस्तै हात, छाती, ढाड, पेट, खुट्टामा त्यत्तिकै गम्भीर जलन वा स्थायी विकृति भए पनि कम सजाय तोकिएको छ। अन्य जलनका घटनामा भने घरेलु हिंसा कसुर र सजाय ऐन 2066, प्रमाण ऐन 2031, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, अपराध पीडित संरक्षण ऐन 2075, न्याय प्रशासन ऐन 2073 आकर्षित हुन्छन्। एसिडले जलाउँदा एउटा सजाय र आगो वा अन्य माध्यमबाट जलाउँदा अर्को सजाय हुने भएकाले कानून विभेदकारी रहेको अधिकारकर्मीहरूले तर्क गर्दै आइरहेका छन्। 2077 भदौमा काठमाडौँमा दुई युवतीमाथि भएको एसिड आक्रमणले जलन सम्बन्धी घटनालाई थप उजागर गर्यो। घटना पश्चात तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी भयो। सोही अध्यादेशलाई संघीय संसदले 2079मा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन पारित गर्यो। यसले अध्यादेशका अधिकांश व्यवस्थालाई स्थायी कानूनी आधार दियो। तेजाब उत्पादन, आयात, बिक्री वितरण वा पैठारी गर्नेलाई 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना र 3 महिनादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। त्यस्तै अनुमति प्राप्त व्यक्तिले तोकिएको शर्त पालना नगरे 10,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। लेबल बिना प्याकेजिङ गरे 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 3 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। कानून विपरीत बिक्री वितरण, प्रदर्शन वा विसर्जन गरे 10,000 देखि 40,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान ऐनमा उल्लेख छ। तर बहस त्यहाँ रोकिएन। कानूनमा जलनको स्पष्ट र वृहत परिभाषा उल्लेख छैन। कानून मुख्यतया एसिड आक्रमणमा केन्द्रित रहेकाले आगो, मट्टीतेल, पेट्रोल, तातो पानी, बिजुलीको झड्का वा अन्य माध्यमबाट हुने जलनजन्य अपराधका घटनामा पीडितले क्षतिपूर्ति पाउँदैनन् भने दोषी उम्कने सम्भावना रहन्छ। के एसिड मात्रै जलनको कारण हो? आगो लगाएर, ज्वलनशील पदार्थ प्रयोग गरेर, तातो पदार्थ खराएर वा अन्य माध्यमबाट गरिने जलनजन्य हिंसाको अवस्था के हुन्छ? यिनै प्रश्नको उत्तर खोज्दै 2081मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी बिन्दवासिनी कंसाकार सहित तत्कालीन 14 सांसदले मानव शरीर जलन नियन्त्रण तथा सजाय सम्बन्धी एकीकृत कानूनी व्यवस्था गर्न बनेको गैर सरकारी विधेयक 2081 संसद सचिवालयमा दर्ता गराएका थिए। तर जेनजी आन्दोलनपछि संसद नै विघटन भएपछि विधेयक नै निष्क्रिय भयो। कंसाकारले व्यक्तिगत पीडा र अनुभवका आधारमा विधेयक दर्ता गरिएको बताइन्। उनले भनिन्, नेपालमा जलनको विषयलाई अझै पनि पूर्ण रूपमा गम्भीरतापूर्वक लिइएको छैन। एसिड आक्रमणको कानून बनेको छ, तर जलनका अन्य धेरै स्वरूप अझै कानूनी रूपमा पर्याप्त सम्बोधन भएका छैनन्। उनका अनुसार जलन पीडितले अस्पतालमा भोग्ने समस्या, आर्थिक अभाव, दीर्घकालीन उपचार, पुनर्स्थापना र सामाजिक विभेदलाई राज्यले पर्याप्त रूपमा सम्बोधन गर्न सकेको छैन। घटना भएको दिनदेखि नै पीडितको संघर्ष सुरु हुने उपचार खर्च, प्लास्टिक सर्जरी, पुनः उपचार, मानसिक स्वास्थ्य, पढाई, रोजगारी, सामाजिक सम्बन्ध सबै प्रभावित हुने गरेको भए पनि कानूनले अझै पनि त्यसलाई समग्र रूपमा हेर्न नसकेको उनको भनाइ छ। बर्न भाइलेन्स सर्भाइभर्स नेपालकी कार्यकारी निर्देशक प्रतीक्षा गिरीले जलन र एसिड आक्रमणका पीडितबीच कानूनी सजायको व्यवस्थामै विभेद रहेको बताइन्। उनका अनुसार एउटै प्रकृतिको हिंसाबाट गम्भीर जलन भए पनि एसिड आक्रमणका घटनामा कडा सजायको व्यवस्था छ भने अन्य माध्यमबाट हुने जलनका घटनालाई घरेलु हिंसा वा अन्य कानूनी व्यवस्था अन्तर्गत हेर्ने गरिन्छ। क्षतिपूर्ति समेत अङ्गभङ्गका आधारमा निर्धारण हुनु न्यायोचित नरहेको उनले बताइन्। एसिडले जलाए पनि, पेट्रोल वा मट्टीतेल खनाएर जलाए पनि वा अन्य कुनै माध्यमबाट जलाए पनि पीडितले भोग्ने पीडा उस्तै हुन्छ, तर कानूनले फरक फरक व्यवहार गरेको छ, जुन विभेदकारी छ, उनले भनिन्। जलन पीडितले समयमै उपचार नपाउने, न्याय प्राप्त गर्न कठिनाई हुने समस्या छन्, तर सरकारले तिनलाई सम्बोधन गर्न सकेको छैन। तेजाब र अन्य जलनजन्य अपराधबीच सजायमा रहेको असमानता हटाउन विद्यालय तहबाटै जलन सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, जलन पीडितको सामाजिक पुनर्स्थापनालाई प्रभावकारी बनाउने, विद्युत, एलपी ग्यास तथा हिंसाजन्य जलनका घटनाको रोकथामका लागि योजनाबद्ध कार्यक्रम सञ्चालन गर्ने र भवन निर्माणमा अग्नि सुरक्षा मापदण्ड अनिवार्य गरी नियमित अनुगमन गर्ने लगायतका सुझाव सरकारलाई दिएको उनले बताइन्। त्यस्तै अधिवक्ता शशि बस्नेतले जलन सम्बन्धी विद्यमान कानूनी व्यवस्था अपूर्ण रहेको भन्दै जलनजन्य अपराधलाई समेट्न विशेष ऐन आवश्यक रहेको बताइन्। एसिड आक्रमण र अन्य माध्यमबाट हुने जलनका घटनामा सजायमा समेत असमानता रहेको बस्नेतले बताइन्। उनले भनिन्, जलन पीडितका लागि उपचार, क्षतिपूर्ति, राहत र पुनर्स्थापना सम्बन्धी स्पष्ट कानूनी व्यवस्था नभएको तथा ग्यास विस्फोट वा विद्युतीय लापरवाहीबाट हुने घटनामा संस्थागत उत्तरदायित्व समेत अस्पष्ट छ। कानूनमा प्रयोग गरिएका कुरूप जस्ता शब्दले पीडितलाई थप मानसिक असर पार्ने भएकाले त्यसमा पनि संशोधन आवश्यक देखिन्छ। जलन सम्बन्धी कानूनको विषय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको मातहतमा हुनाले मन्त्रालयले जलनका घटनालाई मध्यनजर गर्दै अस्पतालमा बर्न युनिट विस्तार गर्दै लगिएको, तर कानून संशोधन र जलनका कानूनलाई एकीकृत गर्नलाई छलफल भइरहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। उनका अनुसार अहिले कानूनको पाटोमा छलफल हुँदैछ, निर्णय भएपछि मात्रै भन्न सकिने अवस्था छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83मा निर्धारण गरिएको राजस्व लक्ष्यको 85.52% मात्र संकलन गर्न सकेको छ। यद्यपि अघिल्लो आर्थिक वर्षको तुलनामा राजस्व असुलीको प्रतिशतमा सुधार देखिएको छ। प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठका अनुसार गत आर्थिक वर्षका लागि 41 अर्ब 34 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य तोकिएको थियो। त्यसमध्ये 35 अर्ब 36 करोड रुपैयाँ राजस्व असुल भएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82मा विराटनगर भन्सारले लक्ष्यको 80.51% राजस्व मात्र संकलन गरेको थियो। यस आधारमा चालु वर्षको असुली दर 5.01% बिन्दुले बढेको देखिन्छ। तर लक्ष्यको करिब 6 अर्ब रुपैयाँ बराबर राजस्व संकलन हुन नसक्दा निर्धारित लक्ष्य भने पूरा हुन सकेन। लक्ष्यको तुलनामा असुलीमा सुधार आए पनि राजस्व संकलन अझ प्रभावकारी बन्न सकेको देखिँदैन। राजस्व संकलनका वृद्धिका लागि आयात निर्यात गतिविधि, व्यापारिक वातावरण तथा भन्सार प्रशासनको कार्यक्षमतामा थप सुधारको खाँचो रहेको सरोकारवालाले बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2020 को राष्ट्रपति निर्वाचनमा धाँधली भएको दावी दोहोर्याएका छन्। यसपटक उनले चीनको षड्यन्त्रका कारण आफू पराजित भएको दावी गरेका हुन्। बिहिबार राति टेलिभिजन मार्फत गरिएको एक विशेष सम्बोधनमा ट्रम्पले भर्खरै सार्वजनिक गरिएका गोप्य दस्तावेजहरूले विदेशी हस्तक्षेपको पुष्टि गरेको दावी गरे। यद्यपि अमेरिकी गुप्तचर निकायहरूले यसअघि नै यस्तो कुनै हस्तक्षेप नभएको निष्कर्ष सार्वजनिक गरेका थिए। चीनले वर्षौं लगाएर 22 करोड अमेरिकी मतदाताको व्यक्तिगत विवरण अवैध रूपमा संकलन गरेको आरोप ट्रम्पले लगाए। चीनले 2018 को मध्यावधि चुनाव र 2020 को राष्ट्रपति निर्वाचनमा रिपब्लिकनहरूलाई हराउन र आफ्नो छवि बिगार्न हस्तक्षेप गरेको उनको आरोप छ। सन् 2020 को चुनावमा धाँधली गरेको दावी गर्दै ट्रम्पले मतदाता परिचय पत्र सम्बन्धी कडा कानून पारित गराउन लागि परेका छन्। यो कानूनले मतदातामाथि कडा परिचय पत्र नियम लागू गर्ने र निर्वाचनमा संघीय सरकारको हस्तक्षेप बढाउने उद्देश्य राखेको छ। तल्लो सदनबाट पारित भए पनि माथिल्लो सदन सिनेटमा विपक्षी डेमोक्रेटिक पार्टीका सिनेटरहरूको विरोधका कारण यो विधेयक रोकिएको छ।
यता वासिङटन स्थित चिनिया दूतावासका प्रवक्ता लिउ चाङले ट्रम्पका आरोपहरूको कडा प्रतिवाद गरेका छन्। चीनले कसैको मामिलामा हस्तक्षेप नगर्ने उनले बताए। अमेरिकी चुनाव अमेरिकाको आन्तरिक मामिला हो र यसको नतिजा अमेरिकी जनताको भोटबाट निर्धारण हुन्छ। चाङले भने चीनले कहिल्यै पनि अमेरिकी राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेका छैनन् र भविष्यमा पनि गर्ने छैन। डेमोक्रेटिक पार्टीका सिनेटर मार्क वार्नरले ट्रम्पका भनाइहरू पूर्णत झुटो रहेको प्रतिक्रिया दिएका छन्। ट्रम्पले आफ्नो राजनैतिक उद्देश्यका लागि पुरानै र पटक पटक खारेज भइसकेका दाबीहरू दोहोऱ्याइरहेको उनको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ल्यान्डले विश्वकप 2026मा फ्रान्सलाई 6-4 गोल अन्तरले पराजित गरेसँगै तेस्रो स्थान हासिल गरेको छ। विश्वकपमा इङ्ल्यान्डले तेस्रो स्थानको खेल जितेको यो पहिलो पटक हो। फ्रान्सका लागि कप्तान किलियन एम्बापेले 2 गोल गरे र उनी यस विश्वकपमै सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा शीर्ष स्थानमा रहेका छन्। एम्बापेको यो 10औं गोल हो र उनले अर्जेन्टिनाका लियोनल मेसीलाई उछिनेका छन्। यससँगै उनी गोल्डेन बुट अवार्डका लागि बलिया प्रत्याशी भएका छन्। मेसीले 8 गोल गरेका छन्। विश्वकप इतिहासमा एम्बापेले गरेको गोल संख्या 22 पुगेको छ र उनी सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि भएका छन्। यसैबीच विश्वकप फुटबलको उपाधि भिडन्त आज राति स्पेन र अर्जेन्टिना भिड्ने भएका छन्। अमेरिकाको न्यू जर्सीमा दुई टोली बीच हुने खेल नेपाली समय अनुसार 12:45 बजे हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका पहाडी र तराई भूभागका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। देशका पहाडी भूभाग, कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशको तराईको एक दुई स्थानमा पनि भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागको एक दुई स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 28 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5 बजेर 13 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 3 मिनटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।